ल यो क्वेसन हेरौँ है। यहाँनिर हामीलाई के के भनेको छ, एकचोटि क्वेसन पढौँ, अहिलेको जस्तै क्वेसन हो। If the numerator of the fraction is multiplied by 4, ठिक छ। न्युमेरेटर फ्र्याक्सनमा न्युमेरेटर र डिनोमिनेटर भनेको के के हुन्छ? यो न्युमेरेटरलाई मानिलिउँ मैले एकछिनको लागि एन भनेर माने, माथिकोलाई न्युमेरेटर भन्छ, तलकोलाई डिनोमिनेटर भनेर भन्छ है। ल मानिलिउँ एकछिनको लागि हाम्रो फ्र्याक्सन भनेको एन बाई डी हो रे है, सपोज गरेको। अब क्वेसनले भनेको कन्डिसनहरूलाई हेरौँ है, र हामीले सिम्याटको एक्जाम दिँदैछौँ भन्ने कुरा पनि बिर्सिनु भएन। मैले यो किन भन्दैछु भन्ने कुरा नि म एकछिनमा भनिहाल्छु। ल हेर्नुहोस् त, अब हाम्रो यो एन बाई डी भनेको यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। अब मानिलिउँ हाम्रो एन बाई डी भनेको फ्र्याक्सन हामीले सपोज गऱ्यौँ। के भन्दैछ क्वेसनले? Numerator of a fraction is multiplied by 4 भने पछाडि पहिला सुरुमा न्युमेरेटरलाई के गर्नु पर्यो? मल्टिप्लाई बाई 4 गर्यो भने के आउँछ त? 4 एन बाई, अब denominator, and the denominator is reduced by 2। डिनोमिनेटरलाई के गर्नुपर्ने? दुईले घटाउनु पर्ने। पहिला डिनोमिनेटर यति थियो, दुई घटाउँदा के हुन्छ? माइनस टू हुन्छ। यो गर्यो भने के आउँछ रे? रिजल्ट is 4 भनेको छ, भने पछाडि इक्वल टु 4 लेख्न सकियो है। यो एउटा इक्वेसन हामीले यो बनायौँ, यो एउटा इक्वेसन भयो। अब अर्कोतिर जाउँ। अर्कोतिर चाहिँ के छ? अर्कोतिर चाहिँ if the numerator of the fraction is increased by 10 भनेको न्युमेरेटरलाई हामीले 10ले बढाउनु पर्यो, गर्दा के होला? एन प्लस 10 होला। अनि अर्को के छ? And 2 is subtracted from the double of the denominator, result is यति है। भनेको 2 इज सब्ट्र्याक्टेड, यसबाट हामीले 2 घटाउनु पर्यो, केबाट? डबल अफ the denominator. डिनोमिनेटरको पहिला डबल गर्नु पर्यो भनेपछि 2 टाइम्स डी डिनोमिनेटर र यो गर्नु पर्यो भन्नेको यो के आउने भयो त? बाई टु डी माइनस टू गर्दाखेरि रिजल्ट के आउँछ अरे? यो आउँछ अरे, फाइभ बाई फोर आउँछ अरे, फोर आउँछ अरे। अब हेर्नुहोस् है, हामी पहिला फर्स्ट इक्वेसनलाई सल्भ गर्छौँ। Four n equal to four by d minus two. अब यो फोर र यो फोर काट्यो भने के होला त? N by d minus two equal to one होला। क्रस मल्टिप्लाई गर्दा n equal to d minus two. अब यहीँबाट हामीले एकचोटि चेक गर्न सक्छौँ है, के हुनुपर्ने छ? न्युमेरेटर चाहिँ डिनोमिनेटरभन्दा दुईले कम हुनुपर्ने रहेछ। त्यस्तो खालको कुन कुनमा छ त्यस्तो फ्र्याक्सन? यहाँ मध्येको फ्र्याक्सनहरूमा कुनमा चाहिँ न्युमेरेटर डिनोमिनेटरभन्दा दुईले कम छ भन्दाखेरि यो चाहिँ एकले कम छ, यो होइन। यो दुईले कम छ, यो पाँचले कम छ, यो होइन। यो छले कम छ भनेपछि यो पनि होइन। भनेपछि यतिबाट नै हामीले के थाहा पाइसक्यौँ त? हाम्रो एन्सर भनेको फिक्स यही नै हो, यसबाटै थाहा हुन्छ है। अब छिट्टै क्वेसन सल्भ गर्नुपर्ने छ नि त हामीलाई त होइन, त्यही भएर धेरै अब यतापट्टि यो क्वेसन, यतापट्टिको इक्वेसन सल्भ गर्न थालेर त्यो चक्कर नगर्ने, त्यो धेरै दिमाग लगायो भने टाइम वेस्ट हुन्छ, यतापट्टि नजाने। यसरी एउटा मात्रै अप्सन दिएको छ भने सिधै यसलाई टिक लगाउने, अर्को क्वेसनतिर बढ्ने। तर कहिलेकाहीँ के पनि हुनसक्छ, मानिलिउँ यहाँनिर यसरी 9 दिएको थियो भने, यहाँनिर 9 दिएको थियो भने त यसमा पनि त यो कन्डिसन म्याच हुन्छ नि त, योवाला फ्र्याक्सनमा पनि यो कन्डिसन म्याच हुन्छ नि त। त्यस्तो दियो भने दुईवटा कन्फ्युजिङ भयो भने त्यतिखेर चाहिँ अब हामीले यतापट्टिको इक्वेसनलाई पनि सल्भ गर्नुपर्ने हुन्छ। र हामीले इक्वेसन भर्खरै बनाएको छौँ, यो इक्वेसनलाई पनि हामी सल्भ गरेर हेरौँ। बाई टु डी, यो दुइटैबाट टू कमन लिन सकिन्छ। टू कमन लियो भने डी माइनस वान बाँकी रह्यो, इक्वल टु फाइभ बाई फोर। अब यो टू र यो टू काट्यो भने के हुन्छ? यहाँनिर टू बाँकी रहन्छ। क्रस मल्टिप्लाई गर्नुहोस्, two n plus 10 equal to five d minus one भयो है। Or two times n is two n, two times 10 is 20, five times d is five d र फाइभ टाइम्स वान is five. अब यसलाई अझै हामीले मिलाउन सकिन्छ। एनको भ्याल्यु के छ? एन भनेको यहाँनिर हामीले डी माइनस टू राखेको छौँ। यो डी माइनस टू भन्ने चिजलाई हामीले यहाँनिर एनमा राख्यौँ भने यसलाई के लेख्न सकिएला त? 20 equal to five d minus five लेख्न सकिएला। अब हेर्नुहोस् त, टूले डीलाई मल्टिप्लाई गर्दा टू डी, टूले टूलाई मल्टिप्लाई गर्दा फोर, Plus 20 equal to 5d minus 5। यो फाइभलाई यो साइडमा ल्याइयो भने के लेख्न सकिएला? र यो डीलाई यता लग्ने है। माइनस यता आउँदा plus 5 minus 4 plus 20 equal to 5d अनि माइनस 2d। अर यहाँनिर के भयो त?